तिज भनेको खास गरी यो महिलाहरूको पुरानो समयदेखि चलिआएको एउटा चाड हो। यसको असाधारण ऐतिहासिक सामाजिक महत्त्व पनि छ। यसले समाजमा दिदीभाइहरूका बीचमा, दाजुबहिनीहरूका बीचमा मित्रता अभिवृद्धि गर्नुका साथै चेलीबेटीहरू, चेलीबेटीका घर परिवार र चेलीबेटीका माइतीका बीचको सम्बन्धलाई अझ नवीकरण गर्ने पनि गर्छ। अहिले दिदीबहिनीहरूले गीत गाउँदै हुनुहुन्थ्यो, नौडाँडा पारिदिई आयो बाबा भनेर। त्यो विरह पनि यसमा पोख्न पाइन्छ र नौडाँडा पारी भए पनि तिजमा प्राय भेटघाट हुन्छ। त्यसर्थ यो तिज चेली माइतीहरूका बीचमा भेटघाट गर्ने, आफन्तहरूका बीचमा भेटघाट गर्ने र आफन्तहरूका बीचको माया ममताको सम्बन्धलाई अगाडि बढाउने सामाजिक उत्तरदायित्व पनि ठुलो मात्रामा वहन गरिआएको चाड हो। यस्ता चाडहरू नेपाली समाजमा थुप्रै छन् जसको सामाजिक महत्त्व छ र यस्ता चाडहरूले साँच्चै नेपाली समाजलाई एक सूत्रमा बाँध्न, एकतामा बाँध्न मद्दत गरेको छ। कतिपय मान्छेले अरू देशहरूमा जस्तै हो नेपाल भन्न ठानेका छन्, नेपाललाई अरू देश जस्तै बुझेका छन्, तर यो देश फरक कला संस्कृतिको सभ्यताको देश हो। केही मानिसहरूले सभ्यता बिगार्न खोजे पनि, असभ्यता समाजमा छर्न खोजे पनि नेपाली समाज एउटा सभ्य समाज हो। नेपाली समाजमा अश्लीलता फैलाउन खोजे पनि नेपाली समाज अश्लीलतामा जाने समाज होइन, मर्यादित समाज हो। यस समाजमा एक अर्काका विरुद्ध घृणा फैलाउन केही मानिसहरूले खोजे पनि तिनका गलत मनसायहरू पुरा हुँदैनन्, किनभने नेपाली समाज परस्परमा घृणा फैलाउने होइन, परस्परमा माया ममता स्नेह सद्भाव विकास गर्ने हो। त्यस्तो समाज हो, त्यसमा आधारित हुने समाज हो। हेलो हेलो, सुनिराख्नु भएको छ? कता कल्याण मल्याण कता भइरहेछ? अच्छा, त्यसो भएर यो समाजको आफ्नै विशेषता छ, आफ्नै सभ्यता छ, आफ्नै इतिहास छ, आफ्नै परम्परा छन्, आफ्नै संस्कृति छ, आफ्नै चाडबाडहरू छन्। यी चाडबाड यत्तिकै राम रमाइलो हुन्छन्, राम रमाइलोको मात्रै होइन, यसको सामाजिक अर्थ छ, सांस्कृतिक अर्थ छ। सांस्कृतिक सामाजिक अर्थ भए पनि रमाइलो हुने नै हो। खास गरेर नेपालमा नाच्न त पुरुषहरू पनि नाच्छन् अलिअलि, महिला दिदीबहिनीहरू कोही डान्सरै भएर नाचेका हुन्छन् भने डान्सर नभने पनि डान्सरभन्दा कम कोही पनि हुँदैन। पशुपतिमा गएर हेर्नुपर्छ, बुढी आमैहरू छमछमी नाचेका हुन्छ। तिजमा हेर्नुपर्छ, बुढी आमैहरू पनि छमछमी नाचिरहेका हुन्छ। यस्ता चाडहरूले मानिसमा एउटा जीवनको ऊर्जा, जिउने उत्साह, जिउने प्रेरणा, बाँच्ने प्रेरणा, स्वस्थ रहने प्रेरणा, त्यो माया ममताको भाव र हौसला प्रदान गर्छ। यस अवसरमा म तपाईँहरूलाई त्यसै कारण यो हाम्रो संस्कृति परम्परा तपाईँहरूले कायम राख्नु भएकोमा धन्यवाद भन्दै यत्रो दिदीबहिनीहरू जम्मा हुनुभएको छ। तिज आउन कति बाँकी छ? तिज आउन 12 दिन बाँकी हुँदैदेखि छमछम यस्तो छ भने तिजसम्ममा पुग्दा के होला?
जातै मातृ जात हो। माया गर्न जानेन भने त बच्चै हुर्काउन सक्दैन। आफू ननिदाएर बच्चा रातभरि दिनभरि सुतिदिन्छ, रातभरि घाँस खाइदिन्छ, खेलिदिन्छ, अब ऊ सँगसँगै खेल्नु पर्यो, के गर्ने? त्यसकारण मायाले थकाइ बिर्साइदिन्छ, निद्रा बिर्साउँछ, फेरि भोलिपल्ट बिहानैबाट काममा लाग्नुपर्ने हुन्छ। तर पनि सहे भन्दैनन्, सहनु पर्यो भन्दैनन्। मायाले त्यो सहने भन्ने कुरालाई नै बिर्साइदिएको हुन्छ महिलालाई। सहेको होइन, त्यो कर्तव्य पुरा गर्ने, आमा हुनुभयो, कर्तव्य पुरा गर्नुभयो, त्यस हिसाबले काम गर्नुहुन्छ। त्यसै गरेर श्रीमानले श्रीमान हुनुको कर्तव्य अलिअलि पुरा गर्छ, तर श्रीमती हुनुको कर्तव्य महिलाले धेरै मात्रामा पुरा गरेकै हुन्छ, सम्पूर्ण रूपमा पुरा गरेको हुन्छ महिलाले श्रीमती हुनुको कर्तव्य। तर पुरुषले श्रीमान हुनुको कर्तव्य कम हुन्छ। यहाँनिर चाहिँ महिलाले अलिक सहेको पनि हुन्छ, तर सहनु पर्यो भनेर फेरि महिलाहरूले भन्नुहुन्छ। त्यसै कारण महिलाहरूलाई प्राय देवी भनेर मानिएको, देवीको रूप भनेर मानिएको, देवीको अवतार भनेर मानिएको यत्तिकै हो। जे होस्, तपाईँहरू खुसियाली मनाइरहनु भएको छ। आज कुनै शिक्षा दीक्षा दिने दिन पनि होइन, प्रवचन गर्ने दिन पनि होइन। आज गीत गाउने, नाच्ने, ग्वार खाने यो दिन हो। त्यसकारण अब धेरै कुरा मैले भन्नुभन्दा पनि दिदीहरूलाई नाचगान गर्न, मन खोलेर नाचगान गर्न पुनः आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैमा धेरै धेरै शुभ।